दिनु होला,
सबैले एकपल्ट एकपल्ट सबैले है।
यतातिर फर्किदिनु होला र नबोली एकछिन उभिदिनु होला। 2 मिनट जति चाहिँ,
छ भन्यो भने लिने हो।
2 मिनट जति चाहिँ नबोली उभिदिनु होला। केही कुराहरू यसो भन्न मन लागेको छ, यहाँहरूसँग सधैँ भेट हुँदैन, त्यसो भएको कारणले केही कुरा भन्न मन लागेको छ। रत्न दाजु, त्यो प्रोसेस पनि एकछिन रोकिदिनु, एकछिन रोकिदिनु, 2 मिनट रोकिदिनु सबैले, 2 मिनट जति।
सबैजनाले ध्यान दिउँ।
पर्दैन, खदा ननिकाल्नुहोस्, खदा लिएको छ भने ननिकाल्नुहोस्, त्यो मन्त्रीहरूलाई लगाइदिने हो, मलाई होइन है। म नाथे सानो भुसुनालाई के खदा र सदा लगाइदिएर हैरान भइरहेको छु, खदा राख्ने ठाउँ छैन, ननिकाल्नुहोस् ल। तपाईँहरूले शब्दले सम्झिदिँदा हुन्छ। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार।
नमस्कार सेवारो।
फेरि एकचोटि नमस्कार भनौँ कि
नमस्कार सेवारो।
सबैजनालाई हार्दिक नमस्कार।
नमस्कार सेवारो।
कति राम्रो सुनिएको। र 2 मिनट जति चाहिँ खासखुस नगरिकन सुनिदिनु होला, मेरो अनुरोध छ यहाँहरूलाई, किनभने यो सेफ्टी ब्रिफिङ पनि हो। सेफ्टी ब्रिफिङ भनेको चाहिँ हाम्रो सुरक्षासँग र हाम्रो यात्राको सुनिश्चिततासँग जोडिएको कुरा हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई 2 मिनट जति धैर्य धारण गर्नका लागि मेरो अनुरोध छ। हामीले कोका खोलाको पानी त्यसै ल्याउन खोजेको होइनौँ। अहिले धरानमा खानेपानीको सङ्कट चुलिएको छ, खडेरी लम्बियो, खोलाखोली हाम्रा सबै सुके, तलबाट तरराबाट पम्प तान्दा तान्दा तरराबाट पानी लिएर खान्छौँ है हामी। तरराबाट त्यो पम्पलाई तान्दा तान्दा घरि पम्प बिग्रिन्छ, घरि वेल बिग्रिन्छ। यो समस्याहरू धेरै वर्ष पहिलादेखिको है, 30-35 वर्ष पहिलादेखिको खानेपानीको समस्या धरानमा छ। त्यो समस्यालाई समाधान गर्नका लागि हामी कोसिसरत छौँ। एकछिन धैर्य धारण गरिदिनु होला। हामी कोसिसरत छौँ, सुधारहरू भएका छन् तर समाधान भएको छैन। धरानको खानेपानीको समस्याको समाधान भएको छैन, सुधार चाहिँ केही भएको छ। र केही दिन यता चाहिँ केही समस्याहरू आएका छन् धरानमा। त्यो समस्या किन आएको छ भन्ने कुरा जानकारी तपाईँहरूलाई हुनु जरुरी छ। बीपी क्याम्पलाई खुवाउने एउटा वेल, वेल भनेको इनार, जहाँबाट चाहिँ पानी लिएर बीपी अस्पताललाई दुईटा इनारबाट हामीले पहिला पानी खुवाउँथ्यौँ, पहिला धेरै पहिलादेखि खुवाउँदै आएको। त्यो दुईटा इनारमध्ये दुईटै बिग्रियो है, दुईटै बिग्रियो। एउटा बनेर आधी जति चलिरहेको छ, अर्को बनाउने क्रममा छ। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि बीपी अस्पतालमा पानीको के अरे तपाईँको अभाव भएको छ। त्यो पानीको अभाव बीपी अस्पतालमा धेरै भएको कारणले एकछिन चुप लागिदिनुहोस् त्यहाँ है। त्यो बीपी अस्पतालमा समस्या, पानीको समस्या भएको कारणले गर्दाखेरि हामीले यतातिरको हाम्रो घरमा आउने पानीलाई पनि केही बाँडेर चाहिँ हामीले चाहिँ उता दिएको कारणले अहिले केही दिन यता खानेपानीको समस्या तपाईँको चाहिँ देखिएको छ। त्यसलाई बनाउने काम हाम्रो युद्ध सम्झौता पनि हामीले चाहिँ नवीकरण गर्नुपर्ने स्थिति छ। हामीले आंशिक रूपमा बीपी अस्पतालको खानेपानी के अरे हामीले चाहिँ पूर्ति गर्ने भन्ने आंशिक रूपमा हाम्रो जिम्मेवारी छ, पूर्ण जिम्मेवारी छैन। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो सम्झौतालाई हामीले पुनर्विचार गर्नुपर्ने स्थिति पनि छ। तर त्यो भनिराख्ने बेला होइन यो। अहिले चाहिँ नि हामीले तपाईँको सेवा दिनुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो धारामा आउने पानीलाई चाहिँ कटौती गरेर बीपी अस्पताललाई खुवाउनु पर्ने बाध्यता भएको कारणले खानेपानीको समस्या अहिले अलिकति देखिएको छ। अब यो कोका खोलाको पाइप बिछ्याउने श्रमदान आज अन्तिम श्रमदान हो है। श्रमदानकै अन्तिम श्रमदान चाहिँ होइन, श्रमदान त हाम्रो भइरहन्छ, के के हुन्छ हुन्छ, म तपाईँहरूलाई बोलाइ नै रहन्छु, तपाईँहरू आइ नै रहनु पर्छ भन्छु म, किनभने यो मेरो घर बनाउने आह्वान होइन, यो देश बनाउने आह्वान हो। त्यसले गर्दा तपाईँहरू आउनुहुनेछ भन्ने मलाई विश्वास छ। तर पाइप तान्ने अभियान, कोका खोलाको लागि पाइप तान्ने अभियानको चाहिँ आज अन्तिम दिन हो। केही पाइपहरू छन् त्यहाँनिर, हामी त्यहाँ तल जाँदैनौँ, हामी यहीँ परतिर मङ्गलबारे परतिर विष्णु पादुका जाने बाटोमा एउटा पुल बनिएको छ है, जहाँ हामी माया धराने साबुन फ्याक्ट्री खोल्ने भनेर पनि केही महिना वनसँग मुद्दा सुद्धा पनि पर्यो, त्यहाँ गिटी कुटिरहेका छौँ। त्यो स्थलमा जानेछौँ र त्यहाँनिर हाम्रो श्रमदान हुनेछ। दिनभरि श्रमदान हुन्छ जस्तो मलाई लागेको छैन, गर्मी पनि धेरै छ, तर केही क्षण हामी त्यहाँनिर उभिन्छौँ। देश बनाउने अभियानमा म पनि जुट्छु भनेर यहाँसम्म आउनु र एकछिन उभिनु मात्रै पनि ठुलो कुरा हो है।
हामी व्यक्तिगत स्वार्थभन्दा माथि छौँ है। हामी चाहिँ नि व्यक्तिगत स्वार्थभन्दा चाहिँ नि माथि उठेर देशका लागि केही गर्छौँ, केही योगदान दिन्छु, अलिकति भए पनि केही सघाउँछु, एउटा सानो ढुङ्गा भए पनि उचाल्छु भन्ने चेतना आफैमा एउटा चाहिँ नि सम्मानजनक र सलाम गर्न योग्यको चेतना हो। त्यो चेतनाले भरिएको सम्पूर्ण यहाँहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। हामी हाम्रो देश आफै बनाउन सक्छौँ। हामी हाम्रो देश बनाउनका लागि चाहिँ नि विदेशबाट ऋण ल्याइराख्नु पर्दैन भन्ने उदाहरण पनि श्रमदानले देखाएको छ। यो कोका खोलाको पानीमा झन्डै झन्डै तपाईँको चाहिँ नि अब यो त पुरै ठ्याक्कै त हिसाब एकछिन निकाल्नुपर्छ, झन्डै झन्डै तपाईँको 45 किलोमिटर, फेरि एकचोटि दोहोऱ्याउँ कि क्या हो, 45 किलोमिटर भन्नु त सबैले,
45 किलोमिटर।
चान्चुने हो, चान्चुने हो, होइन, 45 किलोमिटर। फेरि ल भयो पुग्यो, फेरि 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 तेर्सोमा भए त हुन्थ्यो पो त, घरि भिरमा चढ्नु पर्ने, घरि ओह्रालो झर्नु पर्ने, घरि फेरि माथि माथि जानु पर्ने, फेरि उता पर्नु, फेरि बाहिर निस्किनु पर्ने, गर्दै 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 आइयो। श्रमदान सुरु गर्दाखेरि, कोकाको श्रमदान सुरु गर्दाखेरि लगाएको मेरो ट्र्याक यस्तो भइसक्यो है, ठुलो हिलो लाग्छ फेरि टकटकेर गइहाल्छ। अहिले त कलर पनि राम्रो चेन्ज भएको छ। मेरो छेउमा नआउनु गनाउँछ, मेरो छेउमा चाहिँ नआउनु, पसिना गनाउँछ। यो मेरो ट्र्याक धुने दिन अब धेरै छैन। यहाँ मैले सोध्दैछु अब हप्ता 10 दिनभित्रमा कोकाको पानी धरान आइपुग्छ भन्ने कुरा आएको छ। हामी सबैजनालाई धन्यवाद, अलिअलि मलाई पनि है, सबैजनालाई धन्यवाद। यो एकजना मान्छेले मात्रै गरेर भएको कुरा हो है। यहाँहरूले तपाईँको चाहिँ नि आर्थिक सहयोग गर्नुभएको छ। म आफै खान जान्छु भनेर तपाईँ आउनुभएको छ। तपाईँले चाहिँ नि कहिले पानी किनेर दिनुभएको छ, कहिले चामल ल्याइदिनु भएको छ, कहिले दाल ल्याइदिनु भएको छ, विभिन्न खालका चाहिँ सहयोग गर्नुभएको छ। सम्पूर्ण खालका सहयोगलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनाको यो सहयोगले गर्दाखेरि हाम्रो श्रमदान अत्यन्तै राम्रो, अत्यन्तै राम्रो तरिकाले अगाडि बढेको छ, बढिरहेको छ। हामीले विभिन्न ट्याङ्की स्थानमा ट्याङ्कीहरू बनाएका छौँ। तपाईँहरू कुनै दिन पकुवा खोला जानुहोस्, तपाईँहरू कुनै दिन निशाने जानुहोस्, त्यहाँको हाम्रो श्रम संस्कृति पार्कमा रोपिएका बिरुवाहरू हेर्नुहोस् है। तपाईँ कहिले भालु खोला जानुहोस्, कहिले सेउतीतिर जानुहोस्, कहिले तपाईँको छैन खत्री धारातर्फ जानुहोस्, त्यतातिर तपाईँले देख्नुहुनेछ हाम्रो श्रमले एउटा इतिहास कोरेको छ। हामीले छैन एउटा पसिनाले एउटा इतिहास कोरेका छौँ। त्यो इतिहास म एक्लैले कोरेको होइन, म एक्लैले कोरेको होइन है। मैले सधैँ भन्ने गर्छु, यो देश फाटेको स्थिति, त्यो फाटेको कपडाको स्थितिमा रहेको देशलाई सिलाउनका लागि अगाडि तपाईँको बढ्ने सियो हो म भने तपाईँहरू पछाडि पछाडि आउने धागो हुनुहुन्छ। त्यति मात्रै हो। अगाडि म बढिरहेको छु, सक्दैन, त्यसमा धागोको रूपमा तपाईँहरू जोडिएर आउनुभएको छ। र यो श्रमदानको अभियानले हाम्रो देशमा एउटा इतिहास रचेको छ है। यो अब यो भान्तै मात्रै श्रमदान होइन। यहाँ अहिले नै हेर्ने हो भने पनि कोही खोटाङबाट आइराख्नु भएको होला, कोही तेह्रथुमबाट आइराख्नु भएको होला, कोही इटहरीबाट आइराख्नु भएको होला, कोही कहाँबाट आइराख्नु भएको होला। यहाँहरू सम्पूर्णलाई धेरै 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 मुरी मुरी धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई चाहिँ यसरी देश बनाउनका लागि जुटेको देखेर देखि नसकेर मुद्दामाथि मुद्दा लाउनेहरूलाई पनि हार्दिक धन्यवाद छ, बधाई छ। अझै ल्याउनुहोस् 2-4 हजार मुद्दा होइन, बोराको बोरा ल्याउनुहोस्, के छ र। हिजो भर्खर पनि एउटा मुद्दा आएछ, हाँसे बेसरी है। त्यस्ता नाथे मुद्दा त श्रमदान गर्दा गर्दा फाटेको मेरो जुत्ता हेर्नुहोस्, यहाँ जुत्ता फाटेको छ छैन? छ, यही हो मेरो जुत्ता है, फाटेको जुत्ता। त्यस्ता नाथे मुद्दा है, देशलाई अगाडि बढाउँछु भन्दाखेरि मुद्दामाथि मुद्दा, त्यस्ता नाथे मुद्दा त मेरो श्रमदान गर्दा गर्दा फाटेको जुत्ता। हाँस्नु मन लाग्छ घरिघरि है, हाँस्नु मन लाग्छ घरिघरि। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी सदा चाहिँ बसमा चढेर जान्छौँ, बसमा ओभरलोड भएर जाँदैनौँ। हामीलाई कतिवटा बस पर चाहिन्छ भाइ? 4वटा बस हामी के अरे बगुवातिर जान्छौँ, अरू हामी यतै बस्छौँ। यतै बस्छौँ भन्नाले रेलवेबाट यता जान्छौँ, किनभने यताबाट चाहिँ बाटो बिग्रेको भन्नाले बनाउँदैछ होइन, विष्णु चोकदेखि रेलवेदेखि त्यो चाहिँ नि साकेला थानतिर जाने बाटोबाट चाहिँ जान्छौँ। त्यही हो आज हाम्रो भेट हुने, खासै त्यस्तो ठुलो उ छैन। र चारवटा बस चाहिँ हाम्रो उता जान्छौँ। कसले अगुवाई गर्छ भाइ? ल ठिक छ, केही छैन, त्यसो गरौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। यहाँहरू सबैजनाले गर्दाखेरि चाहिँ नि यो कुराहरू सम्भव भइरहेको छ। यो देश बनाउने कसले हो भन्दाखेरि म सधैँ भन्ने गर्छु, यो देश बनाउने मान्छे हेर्न मन लाग्छ भन्ने ऐना अगाडि उभिनु। नेताले देश बनाइदिँदैन, कर्मचारीले देश बनाइदिँदैन, ठेकदारले देश बनाइदिँदैन। तपाईँहरूले हर्क साम्पाङले धरान बनाइदिन्छ भन्नुभयो भने नि त्यो भ्रम हो, म बनाउन सक्दिनँ। ऐना अगाडि उभिनु, जसलाई देख्नुहुन्छ त्यही व्यक्तिले देश बनाउने हो। त्यो उमङ्गका साथ, त्यो तपाईँको चेतना र त्यो तपाईँको चाहिँ नि एउटा स्वघोषणाका साथ, त्यो प्रतिबद्धताका साथ यहाँहरू सबैजना अगाडि बढ्नुहोला। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो यो श्रमदानको चाहिँ नि तपाईँको जुन लहर छ, यो अत्यन्तै राम्रो लहर छ। यसका लागि पनि यहाँहरू सबैजनालाई मुरी मुरी धन्यवाद। 1 करोडचोटि सलाम प्रत्येकलाई। धन्यवाद, नमस्कार। चारवटा गाडी
हजुर।
र आज यहाँ साइकल डेको उपलक्ष्यमा साइक्लिस्ट साथीहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है, धेरै धेरै धन्यवाद छ। के भन्छ अरे, त्यो बगुवातिर चारवटा गाडी जान्छ भनेर भनेका छौँ। हाम्रा अगुवा साथीहरूले चाहिँ अगुवाई गर्नु होला त्यतातिर। र त्यहाँनिर अरू गाडीहरू चाहिँ तल रेलवेदेखि उत्तर पश्चिमतिर डाइभर्ट गराउनका लागि पनि एकजना मान्छे त्यहाँ पर बसिराखेको हुनुपर्छ। भरिएर मात्रै बस जान्छ, बस गइसकेपछि मान्छे धेरै भयो भने लिन पनि आउनुपर्छ, त्यही परतिर हो, मङ्गलबारेतिर।
हामी पनि एउटा
ठिक छ, विश्व साइकल दिवसको उपलक्ष्यमा पनि हार्दिक धन्यवाद छ। यहाँहरू आउनुभयो, खुसी लागेको छ है। विभिन्न ब्यानरहरू देखिरहेको छु। खोटाङ एकता समाज धरान 5 देउरालीबाट आउनुभएको छ। अर्को चाहिँ भारतीय भूपू सैनिक सङ्घ नेपालबाट आउनुभएको छ। अरू अरू थुप्रै ब्यानरहरू मैले देखिरहेको छु। सबैजनालाई हार्दिक धन्यवाद छ है। र बिस्तारै बिस्तारै हामी अब बसतर्फ लागौँ। साइकल टोली यता आइदिनु अरे।
साइकल टिम है, र्यालीको टिम टिम पनि यसरी आज।